हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहन्छु। अनि आज चाहिँ म यानि कि हामी
त्यो अम्लिसोको चिसोले रहेछ मामाले लाउनु बिरुवा
कहाँ अस्ति एक दिन त म त बिरामी भइगएँ क्या नानी।
के गर्न लाग्दैछौँ भन्दाखेरि हामी चाहिँ पराल बोक्नको लागि
अनि पातलो खालको उ छ भने यस्तो पुरा लाउनु नि हामी यत्रो लाउँदा त कम्ती चिसो हुँदैन।
होइन, कुरो सुरु लागिजान्छ नि फेरि त्यहाँ एकछिन।
तम तयारी हुँदैछौँ है साथीहरू।
यो पनि यो बिना पनि छोड्थेँ, यसपालि पनि यो भर्दो रहेछ नभए यो सबै चिसो यता आउँदो सबै चिसो रहेर यता आउँदो चिसो रहेर बेलुका चाहिँ तेल लाउनु।
पराल बोक्नको लागि हाम्रो छिमेकी मन्जु दिदी आउँदै हुनुहुन्छ, यानि कि आइसक्नु भएको छ भनौँ न।
धन्न है।
उहाँ चाहिँ यहाँ घरमा आइसक्नु भएको छ।
4-5 दिन चाहिँ मलाई साह्रै पारो, मासतिर फेरि
अनि भुँडी त
अब
भारी दुख्छ।
बाहिर टुलुटुलुटुलु नि चिसोले रहेछ।
हजुरहरूलाई म देखाउन गइरहेकी छु
अस्ति मेरो चिसोले बिरामी भएँ, एक साल बेलुका भातै खाइनँ, पेट पनि खराब हुन्छ, अनि चिसो निकै लाग्यो।
उहाँलाई, यानि कि मन्जु दिदीलाई।
त्यो भित्र सेपिलो घाम नहुने र
चेपिलो फेरि अड्को कि भान्ने भित्र पसेर गर्नुपर्ने के भन्नु,
हामी त यसरी गरौँ, अगालो मारेर एकजनाले, अनि फेरि गऱ्यो, अनि यहाँ चेप्ने रहेछ चिसो भएर क्या माइजू।
मन्जु दिदी,
करै काट्ने।
तपाईँ कतिखेर आउनुभएको अरे?
म त 11 बजे आएको है।
के को लागि आउनुभयो त भनिदिनुहोस् न त मेरो भ्युवर्सहरूलाई,
एक्लै गइसकेको छ, लु जाउँ
के को लागि आउनुभयो रे?
पराल बोक्नु पऱ्यो, लु जाउँ जाउँ।
ल ल लु आउनुहोस्, जाउँ है त अब।
उयो परालकै बनाउनु डोरी
हजुर, परालकै डोरी। ल हिँड्नुहोस् यताबाट।
गइमै माइजू।
ल ल भान्जी।
तल्लो पुऱ्याउनु पर्ने भयो, खुट्टा दुखिगएको छ कि यो बाखाले हानिदिएको नि हो।
बाख्राले हानेको।
अँ बोकाले अस्ति नै अन्त मैले बेचिदिएको त अनि
लो है, कहिले आउनु हौ? र त नभए त 10 वर्षसम्म पाल्छु भन्दै हुन्थ्यो तुम्छा बुवाले। अब बङ्गुर सङ्गुर पालिएन छोरी, फुलपातीलाई यही हो भन्दै हुन्थ्यो अस्ति नै।
पोहोरको दसैँमा।
अँ, हामी चाहिँ यतातिर।
ऊ अर्चना परको खड्काको पानी आउँछ
हजुर, हाम्रोतिर अब लगभग हाम्रो खेत चाहिँ भिजाइसकेको हो है।
अन्त छैन, यहाँ सक्यो भने हामी लैजाउँ भनेको त।
मकै छर्नेसम्म चाहिँ भिजाइसकेको होइन। अनि उहाँहरू आफैले भिजाउँदै हुनुहुन्छ अरे। यताको पाइप पनि लानुभएको छ नि त, छैन।
खाली भएको छैन अरे।
दर्शकवृन्दहरू, हामी चाहिँ अब यही पराल बोक्ने है, घरदेखि नजिकैको खेतमा यो चाहिँ परालको कुन्यु होइन। अस्ति बिटा लगाएर यसरी नै यतिकै छोडिदिन्छौँ नि त। अस्ति नै अब भ्याइएन, आजदेखि चाहिँ
ल राखेको पराल बोक्नु।
ओसार्नु पर्ला तल्लो भारी।
ऊ बहिनी भिडियो बनाएको बनाएको छ,
उहाँलाई पनि नमस्कार सेवा है। मेरो भिडियोलाई कतिको हेर्दै हुनुहुन्छ है।
लाइक कमेन्ट हानिदिनु अरे।
हामी चाहिँ अब
ल राखेँ ल, भारी लाउनु पर्ने।
यो पराललाई चाहिँ मन्जु दिदी, यो चाहिँ पराल मुठा मुठा छ होइन। अनि यसैलाई उसुरु उसुरु एक एकवटा झिकेर पहिला यसैको डोरी बनाउँ होला हौ।
अँ डोरी बनाउनु होला नि,
अँ, डोरी बनाएर अनि यसैले बाँधेर अनि त्यहाँदेखि सुरु सुरु बोकेर लैजाउँ न है।
मसिनो ढुटो जति यहीँ राख्नु गाईलाई।
हुन्छ, मिलाएर बोकौँ न, बाँधौँ होइन।
ढुटो किन लानु त, गाई छँदैछ यहाँ।
अँ लु, अब दर्शकवृन्दहरू, हामी चाहिँ परालको भारी बाँध्छौँ है, हेर्दै गर्नुहोला। एकचोटि भनी हेर्छु है।
ल हामी छिटो बोक्छौँ, भारी बाँधिदिनु न एकछिन भनौँ, राम्रो मुखाले।
भाइ भ्याउँदैन अरे कि, आफै जति सक्छौ त्यति उ गर न, बाँध्दै बाँध्दै भन्दैछन्।
अँ
हो, त्यसरी जति सकिन्छ त्यति। हामी चाहिँ दर्शकवृन्दहरू यसरी यहाँनिर भारी बाँध्दैछौँ।
ल ल
दिदी बहिनीको गफ चाहिँ लामो हुँदैछ।
सासु आमालाई पनि।
फेरि यो कहाँको बधाई हो भन्यो भने त।
सिम्बङको।
ल हेर्नु, यस्तै त नि भयो त गयो होइन?
भइगयो नि, तल पुग्यो भने भइगयो।
ए मैले त दुई ठाउँ बाँधेको थिएँ नि त, लु हेर्नु त ठ्याक्कै।
म त एक ठाउँ।
लु मन्जु दिदी पहिला बोक्नुहोस् त।
आऊ त एलिमी, आऊ न।
पख्नु है।
मोबाइल राख है। ओइ पख, खतरा छ त हौ बसाइ पनि।
ल त उठ्नु।
ल अँ
हैसे।
ल छोड छोड छोड।
छोडौँ।
लक्ष्मी पूजा गरे जस्तै घुमेको त हौ।
हजुर।
लक्ष्मी पूजा घुमेको जस्तै गर।
अँ पख्नु।
आज बोकेको जति बोक्छौँ होइन, अनि उब्रेको यहीँ गोठमा राखिदिनु के चाहिन्छ त बाछीलाई।
अँ अँ दिनभरिमा कति बोक्छौँ कि। अघि माइजू पनि त्यसै भन्दै हुन्थ्यो, जेठी माइजू। यहाँ अलिकति त यहाँ दिनभरि बोकेर अनि यतै राख्दा पनि हुन्छ त नानी भन्दै हुन्थ्यो।
के भन्दै
मन्जु म्याडम आज पराल त बोक्ने भन्यो। एकछिन आस्ते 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 हतार नगरौँ लु।
भयो?
अँ ठेल्नुहोस् त। ल अब उठ्यौँ है होइन मन्जु दिदी?
हो,
ऐसे ल हिँड्नुहोस्।
म त हिँडिहाल्छु नि,
अँ
म त
हामी चाहिँ अब तल्लो बारी लाग्यौँ है। हेर्नुहोस् भारी। दिदी त डाँडा कटिसक्नुभयो कि के हो?
अलिअलि आउँछ है धान
परालको भारीहरू चाहिँ खतरा खतरा बाँध्यौँ है हामीले। अब यो भारी तल्लो बारी गोठामा पुर्याउनु पर्ने। एकदम
जवान छ,
एकदम राम्रो छ।
मान्छे पनि राम्रै होला नि,
हजुर।
मान्छे पनि राम्रै होला नि त।
अँ हामी गाउँघरमा बस्ने मान्छे त सुन्दरी ब्युटिफुल भइहाल्छौँ नि हौ, त्यसै होइन मन्जु दिदी? गाउँघरको हावापानी नै राम्रो होइन?
खुवाइ राम्रो,
हजुर।
खुवाइ सागपात हरियो राम्रो।
अनि त हाम्रो मन्जु म्याडम चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ अब क्यामेराम्यान। मलाई पनि हेर्नुहोस् न त कस्ती देखिएकी छु अर्ग्यानिक भारीमा। जिना माइजू, घाँसपात कुँडो पानी।
घाँसपात कुटो पानी हो।
ए हामी पनि हेर्नुहोस् है परालको भारी बोकेर झर्दैछौँ।
ल जाँदैछौ?
हजुर लु गयौँ है माइजू।
ल।
अँ।
मन्जु दिदी, आमामामा, तपाईँ त के छिटो फास्ट हो। लु साथीभाइहरू, हामी चाहिँ गोठमा आइपुग्यौँ भन्दा पनि हुन्छ है। पराल लिएर होइन मन्जु दिदी, र त हेर्नुहोस् है। ल
यहाँनिर राख्नु होइन,
हजुर,
माथि त सक्दैन है,
हो त्यहीँ राख्नु न।
माथि त घोडा दुखेर मेरो त।
ल ल ल, बुवाले भाइले माथि पन्साउनुहुन्छ। हेर्नुहोस् है, गर्ल्याम्बै बिसाएँ। ल हेर्नुहोस्, दुई भारी ल्यायौँ। अब दिनभरि ओसार्ने हो।
कहिले पो जानुभएको थुप्रै भयो। मैले जुनमा गएको छु।
मन्जु दिदी,
कहिले लिपेको? जुत्तासँगै आऊ,
यो हिजो लिपेको।
जुत्तासँगै आएँ म त।
अँ हुन्छ, अस्ति पनि लिपेकी थिएँ कि, फेरि अनि हिजो पनि लिपेको।
म पनि ल्याउनु पर्ला।
यो चाहिँ प्योर फलाम।
चिउरामा राखेको।
हामी चिउरा खाँदिनँ म आज, यो चाउमिन खाने हो। धेरै नहालौँ होला यो, किनभने नुनिलो मन पर्दैन।
ल ल, हाम्रो पनि ग्यास ल्याउनु पर्ने।
र त ग्यास जस्तो सजिलो हुँदैन नि,
म त थोरै भाइ खाँदैन त,
भाइ खाँदैन होला। लु है मन्जु दिदी, चो है, चो भनेको
अलिकति खाऊँ न। के अरे अचार।
ल यो चाहिँ खल्तीको अचार है होइन, गत साल भदौको है। मन्जु दिदी लिनुहोस् है।
तिमी पनि खाऊ न।
ल ल दर्शकवृन्दहरू हेर्नुहोस् है, हामीले चाहिँ खाजा, हामी चाहिँ खाजा खाँदैछौँ।
खाजा खाएको अवस्था
अब दिदीले चाहिँ खाइसक्न आँट्नुभयो, म चाहिँ भर्खर सुरु गर्दैछु है।
खतरा छ है हाम्रो बहिनीको खाया।
हेर्नुहोस् है, मैले चाहिँ खाइ पनि सकेँ, दिदीले चाहिँ अघि खाइसक्नुभयो। ल अब हामीले चाहिँ खाइसक्यौँ भने त म दिदी
सक्यौँ।
भयो लिसे लिसे।
लिसे।
हामी चाहिँ अब एकचोटि मात्रै पुऱ्याउने, मेलो छोड्ने बेला भयो। यहाँबाट लगेको यो चाहिँ हाम्रो खले घरा।
यही खलेगरामा अस्ति धान झाँटेको नि त, पराल पनि त्यहीँ थियो, अनि आज ओसारेको 2 महिनापछि भनौँ न। मन्जु दिदी त
कुकुरभित्र पसेको छ। लु लु।
हजुरहरूलाई सम्झाउँछ दिन मर्स्याङ्दी। एक चरण छोडिदिइहाल्नु मन्जु दिदी। हामी यति मन्जु दिदी भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने म यसरी टनाटन परालको भारी बोक्दैछौँ र पनि यतिको गाना चाहिँ ओह्रालोमा यतिको भाका चाहिँ गाउँदैछौँ। Oh my God. Oh my God. ल अब फेरि हामी अन्तिमपल्ट गोठमा ल्याउँदैछौँ आजको दिनको चाहिँ है, अन्तिमपल्ट होइन त मन्जु दिदी?
अन्तिमपल्ट भेट्न आउँदैछु।
आमामा तपाईँको एक्टिङ पनि डर पो छ त हौ खरो।
हाम्रो बहिनी जस्तो चाहिँ कोही पनि छैन होला है अहिलेसम्म। अहिले आएर चाहिँ हाम्रो बहिनी ठिक लाग्नु थाल्यो है। हेर त उकाली चढेको, अहो आम्मामामामा खतरा हो नि हौ। आमामामामा हाम्रो बहिनी हेर्नु 3 खुर्केर मात्रै सर्ने हाल्यो। हेर त बहिनी भन्दा ठुलो छ नि फेरि परालको भारी। आमामामामा बहिनी खत्रै हो नि हौ। हेर्नु त यत्रो उकालो चढ्यो, बहिनी झर्नु भयो। भयो त।
म चाहिँ अब बेलुकीको घाँस लगाउनु जाँदैछु बारीमा।
अन्जु फोन गरिसकेछ नि त। सङ्क्रान्तिमा नआउने? आउन सङ्क्रान्तिको दिन आउने, एकदिन बस्नु जानु। उकालोमा हिँड्दा त उराठै लाग्ने गीत पो गाउनु मन लाग्यो।
अनि त के पो थियो, उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रै पार्यो झन्। हुर हुर भन्नु न।
हेर्नु है नामलो बोकेर पनि आफू त डर नाचिसक्यो।
त्यो उसको अर्चनाको भिडियो।
ए मामाले अँ।
अनि आन्टीलाई ए माल दिदी हौ भन, किन एक गिलास ल्याउनु ल्याउनु छैन अहिले त, एक गिलास ल्याउनु न हौ। अनि आन्टी अलिक उता गएपछि त्यत्तिकै फोन नाइन हौ, लिलौरी तेरो बुढाले त एक गिलास माग्दैछ है, ठेट ठेट यो माल दिदी त ठेट ठेट गर्दै हिँड्यो।
मान्छे भगाउने आइडिया छ नि त। ल ल लु सानी, बाई बाई है,
हुन्छ हजुर, साग पनि बोकेकै रहेछ भरे कुखुरा मासु त खानु है।
बाई बाई है।
बाई बाई जानु।
By by.
लु बाई बाई, सी you.
भोलि भेटौँ ल है।
हस्, सी you tomorrow.
सबैजना।
ल जानुहोस् है। अब मन्जु दिदी जानुभयो, यहीँ त हो दिदीको घर। ए निलैलाई घाँस काट्नु गाईलाई, घाँस काट्नु गाईलाई, छुट्टिने बेला निलैलाई सबैलाई बाई बाई, छुट्टिने बेला नि हजुर सबैलाई बाई बाई। अब छुट्टिने बेला भयो मेरो भ्युवर्सहरूसँग आजको भिडियोबाट। साग एक मुठाले। साथीहरू, म चाहिँ घर आइपुगेँ। हेर्नुहोस् है, आजको दिन यसरी नै बित्यो हाम्रो। दिनभरि पराल बोक्यौँ हामीले दिदीबहिनीले होइन। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गर्न नभुल्नुहोला भन्दै अन्तमा हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बाँकी अर्को भ्लगमा भेट हुने आशा गर्दै आजलाई हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye, see you.